परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो पार्टी विघटन, म विघटन भएको होइन कि पार्टीमा खैला बैला भएर पार्टी विघटन भएर लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मैले चाहिँ खुलेआम छुट पाउने, रविजी चाहिँ सेयर हालेकै भरमा उसले चाहिँ सहकारी ठगी गर्यो भनेर रविलाई हाल्नु भनेको चाहिँ नेपालमा पुराना स्थापित दलहरूले चाहिँ राम्रो काम गर्छ, पक्कै पनि देशले जनताले चाहिँ धेरै अपेक्षा पनि गरेका थिएनन्। न्यूनतम हामीलाई खाना देऊ, हामीलाई जागिर देऊ भनेको थिएनन्। देशमा हामीले तिरेको कर सहज सदुपयोग होस् र देशमा सुशासन कायम होस्, यति मात्र थियो अपेक्षा जनताको। त्यो अपेक्षा चाहिँ 40औँ वर्ष हुँदाखेरि पनि त्यही राजनीतिक दलमा बस्दाखेरि त्यो सामान्यत न्यूनतम आवश्यकता पनि इतिहास बोकेको पार्टीहरूले अहिलेसम्म जनताको अपेक्षा पुरा गर्न सकेन। यिनीहरूकै कारणले यो पुरानो दलको पार्टीकै विभिन्न कारणले गर्दाखेरि हिजो एमालेलाई भोट हाल्ने मान्छेहरू, कङ्ग्रेसलाई भोट हाल्ने मान्छे, इभन माओवादीलाई पनि भोट हाल्ने मान्छेहरू नै आज रास्वपामा यो पार्टीमा चाहिँ के अरे जोडिएका छन्, जति पनि जनताहरू छन्।
मेरो राजनीतिक पृष्ठभूमि त म सर्वप्रथम त मेरो बाल्यकाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घबाट बित्यो। मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रुपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रुपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रुपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले हामी सबैजनाले हातेमालो गरेर रुपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुहुन्छ तपाईँले? केमा?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसमा बस्न म स्वीकार्य छु।
अरू राजनीतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो तपाईँले?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नुभयो भन्दा
जस्तो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनुभयो साथ फेरि किन होइन?
होइन, त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडे छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो जीबीएस भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ले पनि हाम्रो मानसिकता जनताको सोच बदल्दैन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको हो। धन्यवाद।
त्यसमा चाहिँ पक्कै पनि यो पार्टीमा आइसकेपछि उहाँहरूसँग मेरो के कुरामा सहमत भयो, मन मिल्यो भने म भ्रष्टाचार विरुद्धको अभियानमा हिँड्ने मान्छे। उहाँहरूको पनि एउटै एजेन्डा छ कि भ्रष्टाचार रहित देश बनोस्, होइन, जनताले न्यूनतम पाउने देश, राज्यले पाउने सेवा सुविधाबाट वञ्चित नहोस् र सुशासन कायम होस्। उहाँहरूको पनि त्यही नै अडान छ, मेरो पनि त्यही नै भएको कारणले उहाँको र मेरो
जस्तै एमाले भ्रष्टाचारसँग जोडिएको भएर तपाईँले आजको दिनमा यो रास्वपासँग जोडिने निर्णय गर्नुभयो, तपाईँको सार मूलभूत कुरा यही नै रह्यो।
वर्ष एमाले मात्र होइन, म हिजो नेकपा एकमा एमालेबाट निर्वाचित हुँदै गर्दाखेरि म चाहिँ दुईचोटि संसद विघटन, केपी ओलीले दुई दुईचोटि सङ्गठन संसद विघटन गरिसकेपछि त्यसपछि फेरि विद्रोह गरेर म एकीकृत समाजवादी पार्टीमा नै आबद्ध भएँ।
ए समाजवादीमा हुनुहुन्थ्यो, पार्टी विभाजन हुँदाखेरि एमाले र समाजवादी विभाजन हुँदा हजुर एकीकृत समाजवादीमा हुनुहुन्थ्यो।
यतापट्टि सनाखत गरेँ त्यो पार्टी एमाले हुँदा यसले यतापट्टि सनाखत गरेर आएँ। सनाखत गरेर आए पनि पक्कै पनि त्यत्रो स्थापित पार्टी विभाजित भएर आइसके, पक्कै देशको सवालमा फोहोरी राजनीतिबाट चाहिँ देशलाई चाहिँ एउटा निकास देला भन्ने मैले जुन अपेक्षा गरेँ त्यो पार्टीमा पनि म आबद्ध भएँ। त्यो पार्टीमा पनि आबद्ध भइरहँदा उहाँहरूको पनि देश र जनताप्रति उत्तरदायी नभइसकेपछि अब पक्कै पनि आफूले चाहिँ सोचेको जस्तो नभएपछि त्यसमा अल्मलिएर बस्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको पछिल्लो समय उहाँले राष्ट्रपति देखाएको चाहिँ जुन एउटा अडान छ त्यो अडानलाई मैले पनि साथ दिनुपर्छ भनेर म यो पार्टीमा जोडिएँ अहिले।
तर तपाईँ जोडिन त जोडिनु भयो, रास्वपा पनि यी तमाम आरोपहरूबाट, तमाम जुन आरोपहरू सभापतिलाई आरोप लागेका छन् तीबाट अछुतो छैन। सहकारी ठगको आरोप सभापतिलाई लागेको छ, पार्टीभित्र पनि विभिन्न किसिमका विवादहरू देखा परे, महामन्त्री विभागदेखि लिएर अनेक विवाद देखा पर्यो। आजको दिनमा पार्टीमा जोडिसक्नु भएको छ, पुरै हृदयले यो पार्टीप्रति तपाईँ समर्पित, यो पार्टी सही छ भनेर भन्न सक्नुहुन्छ?
यो यस्तो छ, एउटा औँला अरूतिर फर्काइरहँदा अरू चारवटा आफूतिर फर्किनुपर्छ भन्ने त्यो जुन जुन आरोप लगाउने पार्टी छन् तिनीहरूले नै बुझ्नुपर्छ। आज हामीले कस्तो हाम्रो पार्टीमा कस्तो मान्छे चाहिँ हामीले बोकेर हिँडेका छन्, आज सरकारमा कस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ परराष्ट्र मन्त्री बनाएका छौँ, अन्य केही मन्त्री बनाएका छन्, उहाँले नै हेर्नुपर्छ। आज नेपाली समाजको, आज नेपाली जनता यतिसम्म पछाडिएका छन्, हरेकको हातमा यस्तो एन्ड्रोइड मोबाइलहरू छन्। आज कसले के बोलेको छ, मैले यहाँ बसेर बोलिरहेको छु, अन्तर्राष्ट्रिय स्तरमा आज तपाईँको सञ्चार माध्यमबाट पुगिसकेको छ। त्यसले गर्दा जनता सचेत छन्। यहाँ एकले अर्कालाई आरोप लगाइरहनु भन्दा पनि हामी चाहिँ के छौँ त भन्ने कुराले उहाँहरूले पनि के चाहिँ त्यो चाहिँ अनुभव गर्नुपर्छ। त्यसले गर्दाखेरि रविजीको सवालमा तपाईँले सहकारी ठगीको कुरा गर्दै गर्दा रविजी एउटा टेलिभिजन सञ्चालक हुनुहुन्थ्यो, एउटा कम्पनी मार्फत उहाँले कुनै सहकारी सञ्चालकले सेयर हाल्न आउनुभयो, त्यसमा दोषी त रविजीको होइन नि त। तपाईँ इभन तपाईँ एउटा टेलिभिजन सञ्चालक हुनुहुन्छ, म सहकारी सञ्चालक छु, म सहकारी सञ्चालन गरेपछि तपाईँसँग मैले चाहिँ काम गर्छु भनेर आइरहँदाखेरि त त्यो सहकारीको पैसा त म मेरो मार्फत हिनामिना भएको हो नि त, तपाईँसँग त मैले सेयर मात्रै हालेँ नि त। भनेपछि त दोषी त म पनि हुनु पर्यो नि होइन। दोषी म भइरहँदा मैले चाहिँ खुलेआम छुट पाउने, रविजी चाहिँ सेयर हालेकै भरमा उसले चाहिँ सहकारी ठगी गर्यो भनेर रविलाई हाल्नु भनेको चाहिँ राज्यले आफूले गरेका गल्ती, जो जो पार्टीहरू छन् अहिले जुन चाहिँ एउटा इतिहास बोकेर 40औँ वर्ष 45औँ वर्षदेखि जुन राज्यको चाहिँ अनियमितता गरेर खाएका छन्, भ्रष्टाचार गरेका छन्, अहिले पछिल्लो समयमा राजसभाले चाहिँ एउटा भ्रष्टाचाररहित देश बनाउनु पर्छ, भ्रष्टाचारको विरुद्धमा, विथितिको विरुद्धमा, जस्तै भिजिट भिसाकै कुरामा होइन, यस्ता आवाज निकाल्दै गर्दा अब यो पार्टीलाई चाहिँ जनताले पनि अलिकति समर्थन गरेको, जनताले भ्रष्टाचार रहित देश होस् भन्ने पनि अपेक्षा राखेको रहेछ। त्यो भइसकेपछि अब चाहिँ हामीलाई छोड्दैनन् भन्ने हिसाबले चाहिँ काहीँ न काहीँ गएर अल्झाएर रविजीसँग चाहिँ यो प्रतिशोध साधेको।
प्रतिशोध तपाईँ
अस्तिकै दिनमा पनि तपाईँ एहेन मोहराकै सवालमा हेर्नु न, उहाँ पनि त काहीँ न काहीँ त गलतै हुनुहुन्थ्यो त। उहाँ चाहिँ खुलेआम चाहिँ 2-4 घन्टा अथवा 2-4 दिनमै बाहिर निस्किन पाउने रिहा गरेको, रविलाई चाहिँ पटक पटक राख्नु भनेको त यो त सामान्य 5 वर्ष मान्छेले पनि
उहाँलाई धरोटीमा रिहा उहाँ बाहिर हुनुभयो भने उहाँले जुन विचाराधीन मुद्दा छ त्यसलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने
तर रविजी भित्र बस्दै गर्दा नि रविजीलाई चाहिँ के फाइदा छ भनेदेखि यो पार्टीमा आज नेपाली जनताले यति धेरै सहानुभूति देखाउनु भएको छ होइन, त्यसले गर्दा उहाँहरूलाई लाग्छ होला रविलाई थन्काइदिएपछि हामी चाहिँ बच्छौँ भन्नुहुन्छ। व्यक्ति बच्छ होला त उहाँको पार्टी बच्छ कि बच्दैन भन्ने कुराले उहाँहरूले महसुस चाहिँ गर्नुपर्छ। व्यक्ति अहिले जुन जुन गलत गरेर भ्रष्टाचारमा लागेका छन्, विभिन्न खालका भिजिट भिसाको कुरा जुन जुन अहिले सरकारमा आएर चाहिँ हामीले रविलाई ठिक लगायौँ भनेर उहाँहरूले त्यो एकदमै आत्मबलका साथ त्यो भनिरहँदाखेरि भोलिको दिनमा हामी दुई चारजना त बचौँला केही समयको लागि, त्यसपछि आएर हाम्रो पार्टी चाहिँ बच्छ कि बच्दैन, हाम्रो इतिहास बोकेको जनताको अपेक्षा पुरा गर्छु भनेर हिँडेको पार्टी बच्छ कि बच्दैन भन्ने कुरा उहाँहरूले पनि ख्याल राख्नुपर्छ। त्यसले गर्दाखेरि रविजी जति जेलमा बस्यो त्यति यो पार्टीलाई फाइदा पनि छ, ठिक छ।
अब मैले एउटा के जोड्न चाहेँ भने जसरी तपाईँ आज रास्वपासँग जोडिनु भएको छ, पूर्व एकीकृत समाजवादी एमाले त्यागेर, विशेष गरी पार्टीमा नयाँ व्यक्तिहरू जोडिँदै गर्दा विभिन्न किसिमका लाभ अवसरका लागि जोडिए कि पूर्व पार्टीमा अवसर नपाएर त्यागे कि भन्नलाई त सुशासनका लागि, भ्रष्टाचारका लागि अनेक कुराहरू भन्नुहुन्छ तपाईँ पनि त्यही लाभका लागि यहाँ जोडिनु भएको भन्ने अर्को कुरा तपाईँमाथि।
कस्तो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो तपाईँले। लाभको लागि आउने भयो भने त म त 79मा पनि पालिका अध्यक्ष त्यागेको मान्छे हो। मैले नै पाएको टिकट पनि मैले त्यागेको हो। मलाई व्यक्तिगत मैले त्यागेको, म किन उठ्दिनँ? म जतिको मान्छे म बन्दै गर्दा हामी बनाउनुपर्छ भन्ने सोच विचार भएको मान्छे होइन। त्यसले गर्दाखेरि मान्छेले यति एउटा लिडरसिप लिनको लागि जहिले पनि म फ्रन्टमा हुनुपर्छ भन्ने होइन, तर पद पनि चाहिन्छ।